यो भ्रष्टहरूको सरकार, यसले रवि लामिछानेलाई सदनमा देख्न चाहँदैन। अहिले तपाईँ हामीले नथाहा पाएका भ्रष्टाचारका काण्डहरू बाहिर ल्याउने श्रेय त रवि लामिछानेलाई नै जान्छ नि। गृह मन्त्रालयमा बस्दै गर्दा त्यस्ता थुप्रै भ्रष्टाचारका काण्डहरू रवि लामिछानेले आफ्नै डायरीहरूमा उतारेको छ। यदि सदनमा गयो यदि भने सदनबाट आम जनताले सुन्ने गरेर ती कुराहरू त बाहिर उजागर हुन्छन्। त्यसकारणले उसलाई सदनमा आउने ढोका नै बन्द गरिदियो भने त ती जनताले सुन्ने आवाजहरू त उसले बोल्न पाउँदैन। हतार हतार उहाँहरूले के गर्नुभयो, संसद पद निलम्बन गर्नुभयो। हो, त्यसैले हामीले सधैँ भन्ने गरेको प्रतिशोध यही हो। निलम्बन गरिएको विषय कानुन सम्मत हो कि होइन एकचोटि गएर सोधिदिनु न त प्रधानमन्त्री भन्ने मान्छेलाई। काङ्ग्रेस एमालेका सांसदको लोगो खोज्ने हिम्मत जनताले गर्नुपर्छ। अब बालेन र रवि जस्ता मान्छेहरू सडकमा आउनुपर्छ, तब न उसले नेतृत्व गर्न सक्छ। जनता नेतृत्व आयो भनेर पछाडि लाग्छ। आज नेतृत्वविहीन भएको छ क्या जनता। अबको अवस्था परिवर्तन भनेको त यी भ्रष्टहरूलाई देश छोड्न नदिने र यिनलाई थुन्ने, यिनलाई देखाएर विदेशीहरूलाई हेर देश खाने धमिरा कस्ता हुन्छन् भनेर देश खाने धमिरा देखाएर विदेशीहरूसँग पनि पैसा लिने र यिनका अकुत सम्पत्ति देशको ढुकुटीमा ल्याउने त्यस्तो नेतृत्वको आवश्यकता छ। राजा लाउने नाममा जनतालाई फुटाउने र फेरि भ्रष्टहरूले शासन गर्ने नयाँ चाल चलिरहेछन्। जनताले बुझिदिनु पर्यो। हिजो भ्रष्टहरूले के बुझेका छन् भने पञ्चायतलाई ढाल्दै गर्दा पञ्चायतका भ्रष्टहरूलाई कारवाही नगर्दा हामी जोगिन्छौँ भनेर यिनैले हो कारवाही नगरे र आज फेरि व्यवस्था परिवर्तनको नाममा व्यवस्था परिवर्तन गर्ने र आफूले आर्जन गरेको अकुत सम्पत्तिलाई संरक्षण गर्ने र फेरि आउने व्यवस्थामा रचगच गर्ने यिनका त्यो खालको चाहिँ अवस्था छ। स्काउटको जग्गाको पैसा खाएर नअगाएका यी ऊर्जा मन्त्री अहिले कुलमानलाई हटाउने र ब्याट्री व्यापारीहरू, इन्भर्टर व्यापारीहरू र त्यस पछाडि गएर तपाईँको चाहिँ सोलर प्यानलका व्यापारीहरूसँगबाट कमिसन खानका लागि जनतालाई अँध्यारोमा धकेल्नका लागि यिनीहरूले यो खेल खेलिरहेका छन्। ऊर्जा मन्त्री मन्त्रालयमा प्रवेश गरेको दिनदेखि कुलमानलाई हटाउन हात धोएर लाग्नुभयो। यसको पछाडि कमिसनभन्दा बाहेकको अर्को खेल होइन। 22-22 घन्टासम्म नेपाली जनता लोडसेडिङमा बस्दै गर्दा लोडसेडिङबाट मुक्त गराएका कुलमानलाई हटाउँदा के सरकारले पुरस्कृत गरेको हो कुलमानलाई? होइन, सडक तातेर मात्रै भएन, सडकले नेतृत्व खोजिरहेछ क्या। उहाँहरू कोठामा बसेर नेतृत्व हुँदैन, सडकमा आउनु पर्यो, जनताको नेतृत्व गर्नु पर्यो। जनता नेतृत्वविहीन भएको छ, त्यसकारणले पनि सङ्गठित हुन सकेका छैन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार दर्शकवृन्द, यति बेला हामीसँग कुराकानीका लागि मधु चौलागाई हुनुहुन्छ, अधिवक्ता। हामी उहाँसँग समसामयिक अहिलेको राजनीतिक घटनाक्रमका विषयवस्तुमा चर्चा गर्नेछौँ र सँगसँगै कुलमान घिसिङको यो बर्खास्तीको विषयले ल्याइदिएर उहाँ पनि सडकमा देखिनु भएको छ। यति बेला सडकदेखि सदन अब तात्ने अवस्था आएको छ। यो अवस्था किन आयो? सँगसँगै उहाँ लयर पनि रवि लामिछानेको पक्षमा उहाँले वकालत पनि गरिरहँदा उहाँको विषयमा पनि अहिले विभिन्न खालका प्रश्नहरू उठिरहँदा यसलाई पनि हामी विस्तृत रूपमा जान्ने छोटो प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। मधु सर, स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
अब यो सरकारले पछिल्लो समय गरिरहेका गतिविधि सरकार आफैमा विभिन्न कारणले विवादित बन्दै गएको थियो, तर अन्तत आउँदा फेरि कुलमानको टसमा हिजो बर्खास्ती भयो। अब यो विषयलाई कसरी हेर्नु भएको छ? यहीँबाट सुरु गरौँ।
यो बेइमानहरूको कमिसन खेलसँग सम्बन्धित भएको र कुलमानलाई हटाएर कमिसनका खेल सुरु गर्नका लागि गरिएको खेल हो भनेर बुझ्छु मैले।
कमिसनको खेल हो, किन कमिसन कसलाई चाहिएको छ, कसले खानु परेको छ, किन?
कमिसनको खेल हो। सरकार समर्थित मान्छेहरू र सरकारमा उपस्थित जनाएका व्यक्तिहरूलाई कमिसन चाहिएको छ। यी कमिसनमा रमाएका मान्छेहरू हुन्। अहिलेको ऊर्जा मन्त्रीकै कुरा गर्नुहोस्, तपाईँ ऊर्जा मन्त्रीकै कुरा गर्नुहुन्छ भने स्काउटको जग्गाको पैसा खाएर नअगाएका यी ऊर्जा मन्त्री अहिले कुलमानलाई हटाउने र ब्याट्री व्यापारीहरू, इन्भर्टर व्यापारीहरू र त्यस पछाडि गएर तपाईँको चाहिँ सोलर प्यानलका व्यापारीहरूसँगबाट कमिसन खानका लागि जनतालाई अँध्यारोमा धकेल्नका लागि यिनीहरूले यो खेल खेलिरहेका छन्। होइन भने अहिले एउटा कर्मचारीको पछाडि लाग्नुको सट्टा बन्द कोठामा बसेर विज्ञहरू राखेर बुढी गण्डकीमा कसरी ऊर्जाको विकास गर्न सकिन्छ, अन्य हाम्रा खोला नदीहरूमा ऊर्जा विकास कसरी गर्न सकिन्छ भनेर योजना बनाउन तल्लीन हुनुपर्ने ऊर्जा मन्त्री मन्त्रालयमा प्रवेश गरेको दिनदेखि कुलमानलाई हटाउन हात धोएर लाग्नुभयो। यसको पछाडि कमिसनभन्दा बाहेकको अर्को खेल होइन। उहाँहरू कमिसनमा रमाउन पल्केका मान्छेहरू कमिसनका लागि यो खेल खेलेका हुन्।
भनेको यो परीक्षाको प्रतिफल उहाँले के पाउनुहुन्छ? त्यसो भए उहाँले यसको केही ऋण चुक्ता गर्नुपर्ने अवस्था आउँछ?
अब यो नेपाली जनताको जिम्मेवारीको कुरा हो, हेर्नुहोस् होइन, नेपाली जनता मूर्छित अवस्थामा छ। मैले यसो भने जनतालाई गाली गरेको होला। तपाईँ देश फेरि लोड सेडिङमा 22-22 घन्टासम्म लोड सेडिङमा रहेको जनता अब फेरि पनि लोड सेडिङमा जानुपर्ने अवस्थामा पुग्दा पनि जनता सडकमा आउँदैन। जनता आफूले प्रतिनिधित्व गर, मेरो प्रतिनिधित्व गर भनेर पठाएको त्यो सांसद जसले गुमनाम भएर आज यो परिस्थितिलाई स्वीकारेर बसेको छ, त्यसका विरुद्धमा जनता बोल्दैन। यो कमिसन तन्त्र, कमिसनका खेल खेल्नेहरूका विरुद्धमा जनता आउँदैन भने यो मूर्छित समाजलाई अब भोलि के हुन्छ भनेर म अहिले यसै भन्दिनँ। यो समाज जाग्ला जस्तो मैले चाहिँ आश गर्न छोडिसकेँ। अब
ए समाज जाग्दैन, जाग्ने अवस्थामा आशावादी हुनुहुन्न?
मलाई लाग्दैन यो समाज जाग्छ भनेर। म तपाईँको होइन, यति मान्छेले पुग्दैन
किन समाज जागिसक्यो? आज देख्नु भएन? आज सडकमा त अवस्था आयो त, जनताहरू आए।
होइन, जनता आए तर यो जनता यसरी सडकमा आउने होइन। अब जनतालाई अँध्यारोमा राख्नका निमित्त अँध्यारो कालकोठरीमा बसेर खेल खेल्नेहरूका घर घेर्न जानु पर्थ्यो। यो खेल खेल्नका निमित्त सरकारमा समर्थित सांसदहरूको लोगो खोज्न जानु पर्थ्यो, हाम्रो प्रतिनिधित्व गर्न सकेनौ तिमीले भनेर जानु पर्थ्यो। त्यसो नगरेर सडकमा आएर जम्मा भएर नारा लगाएको भरमा अब यो बहिरो सरकार, यो कमिसनखोर सरकारले अब सुन्नेवाला छैन, यसरी सुन्दैन। यो बहिरो भएको छ, यसलाई सुनाउनका निमित्त यसका कानका जाली फुट्ने गरेर नहानेसम्म यो सुन्नेवाला छैन। सडकमा आएर आवाज बोलेर यो सुन्दैन। त्यस अर्थमा यो समाज जाग्दैन भनेर मैले भन्न खोजेको हो।
अब यहाँ सांसदको लोगै खोज्नुपर्ने अवस्था भनिरहँदा मन्त्री, अहिले ऊर्जा मन्त्री दीपक खड्का यति विवादमा यति उत्कर्षमा पुग्नुभयो, तर उहाँलाई काखी च्यापेर हेर्नुहोस्, यति धेरै उहाँ नै सबैभन्दा बढी पावरफुल मन्त्री हो अथवा बलियो मन्त्री हो भनेर उहाँलाई जसरी संरक्षण भइरहेको छ, यसले के सन्देश दिइरहेको छ? कसले खोज्ने उहाँको लोगोलाई?
होइन, मैले अघि नै तपाईँलाई भने यो अरूले खोज्दैन, कमिसन खोरहरूको गठजोर भएको छ सरकारमा। कमिसन खोरहरूको गठजोर भएको सरकारमा सरकारी पक्षबाट उसलाई बर्खास्ती होला, उसका लोगो खोसिएलान् भनेर तपाईँ हामीले त्यो अपेक्षा नराख्दा हुन्छ। जनता आफै जाग्नुपर्छ। ऊ कहाँ बस्छ, ऊ अन्तरिक्षमा बस्ने त होइन नि। जनता आफै जाग्नुपर्छ। त्यही टोलको जनताले उसको घर घेराउ गर्नुपर्छ। त्यही टोलको जनताले आफ्नो टोलमा बस्ने सरकार समर्थित सांसदहरूको लोगो खोज्नुपर्छ। किन जनविरोधी काम गर्यौ, जनविरोधी काम भइरहँदा पनि तिमी सरकारलाई समर्थन गरेर बसेका छौ, तिमीलाई मैले दिएको लोगो लाउने अधिकार छैन भनेर भन्ने त्यो साहस राख्ने जनता अब चाहिन्छ। त्यो जनता जागेको मैले देखिनँ, जनता मूर्छित छ। यो समाज नजागेसम्म यस्तै भइरहन्छ र यी कमिसनखोरहरूको जगजगी यो मुलुकमा भइरहन्छ।
जस्तो मधु सर, तपाईँ कानुनको स्टुडेन्ट पनि हो, तपाईँ अधिवक्ता हो। अब सरकारले चाहेको खण्डमा कुनै कर्मचारीलाई बर्खास्त गर्ने, कुनैलाई नियुक्त गर्ने अथवा उहाँले उहाँहरूको अधिकार छ नि, छैन? कानुनमा छ कि छैन?
होइन, सरकारलाई राम्रो कामको पुरस्कार दिने पनि त सरकारको नैतिक दायित्व होला नि त। 22-22 घन्टासम्म नेपाली जनता लोड सेडिङमा बस्दै गर्दा लोड सेडिङबाट मुक्त गराएका कुलमानलाई हटाउँदा के सरकारले पुरस्कृत गरेको हो कुलमानलाई? जनताको पक्षमा काम गर्ने व्यक्तिलाई संरक्षण गर्नुपर्ने सरकारले तस्करहरूको संरक्षण गर्ने र कमिसन कहाँबाट आउँछ भनेर राल चुहाएर हेर्ने सरकार यो सरकार हो भने यो त कमिसनखोरहरूको, दलाल र भ्रष्टाचारीहरूको यो एउटा झुन्ड हो, सरकार होइन।
तर सरकारले भन्यो 0 नम्बर दियो कुलमान घिसिङलाई। के काम गरे कुलमानले? बरु भारतलाई धन्यवाद दियौँ, भारतका कारणले हो लोड सेडिङ घटेको, ऊर्जा मन्त्री स्वयंले भन्नुभयो, जिम्मेवार पदमा बसेका जिम्मेवार व्यक्तिले। सुन्नुभयो होला नि यहाँले पनि।
होइन, तपाईँहरू जतिको मिडियाकर्मी साथीहरूलाई म त्यो दीपक खड्का भन्ने मान्छेलाई म मन्त्री भनेर पनि भन्दिनँ, किन त्यो पदको पनि अपमान हुन्छ। त्यो दीपक खड्का भन्ने मान्छेलाई गएर सोधिदिनुहोस् त, भारत जतिखेर नेपाली जनताले 22-22 घन्टासम्म लोड सेडिङ धानिरहेका थिए, खेपिरहेका थिए, त्यतिखेर के भारत छिमेकमा थिएन? हामीले छिमेकी साटेर पछि भारतलाई लिएर आएर कुलमानले लोड सेडिङ मुक्त गरेका हुन् र हिजो पनि त्यही भारत हाम्रो छिमेकी हो।
आज पनि त्यही भारत हाम्रो छिमेकी हो। छिमेकी साटेर कुलमानले लोड सेडिङ मुक्त गराए त होइनन्। त्यसले गर्दा हिजो त्यो छिमेकी 22-22 घन्टासम्म नेपाली जनताको लोड सेडिङको अवस्थालाई नदेख्ने छिमेकी आज त्यही छिमेकीले लोड सेडिङ हटाइदियो भनेर कुन मुखले भन्न सके यो मान्छेले?
लोड सेडिङ हट्दा
त्यसले गर्दा गएर सोधिदिनुहोस् न एकचोटि त्यसलाई, छिमेकी साटे हो कुलमानले? भारतको सट्टा अर्को छिमेकी थियो हामी कहाँ हिजो, हामीले 22 घन्टा लोड सेडिङ भोग्दै गर्दा छिमेकी साट्या त होइन, छिमेकी त त्यही हो भनेको कुलमानको सोचले, कुलमानको एउटा प्लानले लोड सेडिङ हट्या हो नि। अब हेर्नुहोला, भोलिबाट त्यही भारतले हामीलाई अघोषित रूपमा विद्युतको नाकाबन्दी लाउँदैछ।
भारतले अघोषित रूपमा कुलमान हटेकै दिन
भारतले अघोषित रूपमा विद्युतको नाकाबन्दी लाउँदैछ। यो कुलमान हट्नुभन्दा अगाडि नै उसले सुरुवात गरिसकेका छ। कुलमानलाई हटाउनुभन्दा अगाडि नै सुरुवात गरेका छ उसले लोड सेडिङ।
त्यो त ऊर्जा मन्त्रीले भन्नुभएको थियो अब लोड सेडिङ हुन्छ, हल्ला फिजाइसक्नु भएको थियो उहाँले।
होइन, लोड सेडिङ हुन्छ भनेर नभन्ने हो भने त कमिसन खान चाहिँ कहाँबाट पाउने त फेरि? ब्याट्री व्यापारीहरूसँग, इन्भर्टर व्यापारीहरूसँग, सोलर प्यानलका व्यापारीहरूसँग कमिसन खानु परेन भने त्यो कमिसनका लागि अहिलेदेखि उहाँहरूले मेसो मिलाउनु परेन। कुलमान हट्ने बित्तिकै लोड सेडिङ गर्न सुरु गरियो भने त फेरि अप्ठ्यारो होला। त्यसले गर्दा मेसो मिलाएको हो त्यो।
यो जड भनेको त बक्यौता रकम कुलमान घिसिङले उठाउन सकेनन्। कुलमान घिसिङलाई समय दिइयो, स्पष्टीकरण सोधियो, उनले जवाब फर्काएनन्, न त पैसा उठाउन सक्ने अवस्था आयो। त्यसकारण आज त्यहाँ अर्का कार्यकारी निर्देशक नियुक्त गर्नुपर्ने अवस्था आयो। हो, यो सत्य हो।
होइन होइन, 20 युनिट बिजुली खपत गरेका जनताले 20 युनिटको पैसा तिरेन भने भोलिपल्टै गएर लाइन काटिन्छ।
तत्काल।
यहाँ विद्युत प्रयोग गर्ने, उद्योग धन्दा चलाउने, या नाफा खाने अनि विद्युतको पैसा तिर्न नचाहने ती माफियाहरूको विरुद्धमा लागेको कारण आज कुलमानले यो दुर्गति भोग्नु परेको हो। आम जनताले बुझ्नु पर्यो यो कुरो कि कुलमानले यदि ती बक्यौता नतिर्नेहरूको पछाडि बक्यौता तिर भनेर नलागेको अवस्था हुन्थ्यो भने आज कुलमानलाई हटाइँदैन थियो। किनभने बक्यौता नतिर्नेहरूले कमिसन खुवाइराखेका थिए नि त। उहाँहरूलाई बक्यौता तिर्नुपर्ने भए पछाडि कमिसन खोरहरूलाई कमिसन पनि तिर्नुपर्ने, बक्यौता पनि तिर्नुपर्ने अवस्था सिर्जना भएपछि कमिसन कम पर्छ, बक्यौता बढी पर्छ। त्यसकारणले बरु हामी कमिसन खोरलाई कमिसन तिर्छौँ, बक्यौता तिर्दैनौँ भनेर उनीहरूले अडान लिएको र बक्यौता नतिरेसम्म म लाइन दिन्न भनेर कुलमानले अडान लिएको कारणले आज कुलमान हटाइएको अवस्था हो नि। त्यसले गर्दा यी कमिसन खोरहरूका विरुद्धमा जनता जागेनन् भने
तर सत्तारूढ दलमै रहेका अहिले नेताहरूले कतिपयले हटाउनुहुन्न है भन्ने किसिमका छलफल पनि गरे अरे, तर त्यहाँ हटाउनु पर्ने अवस्थामा प्रधानमन्त्री मुडमा पुगे, त्यसपछि विभिन्न छलफल भयो। सत्तारूढ दलकै नेताहरू अहिले यस विषयमा डिफेन्ड गरिरहनु भएको छ। माओवादी केन्द्र सडकमा छ, प्रचण्डज्यू पनि तिनै दलको मिटिङ बस्यो, तीन दलका प्रमुख नेता बसे भनिरहँदा प्रचण्डज्यू अहिले माओवादी केन्द्र किन सडकमा आयो त?
होइन, प्रचण्ड सत्तापक्ष होइनन्, प्रचण्ड प्रतिपक्ष हुन्। प्रचण्ड प्रतिपक्षी भएको हुनाले जनताको आवाज प्रतिपक्षले नि नबोलिदिने हो भने कसले बोलिदिने? त्यसर्थमा पनि उहाँ सडकमा आउनुभएको होला। अहिले तपाईँले जे भन्नुभयो, सत्तापक्षीय सांसदहरूले पनि जनताका पक्षमा आवाज उठाए, कुलमान हटाएको विषयमा आवाज उठाए भनेर जो भन्नुभयो, हटाउनु हुँदैन भनेर जो भन्नुभयो, उहाँहरूको यो चाहिँ एउटा गोहीको आँसु झार्ने काम मात्रै हो।
हटाउनु हुँदैन भन्ने पनि छलफल भयो भनेर।
उहाँहरूको यदि उहाँहरूले हटाउनु हुँदैन भनेर भनेको हो भने तपाईँ हामीले हटाउनेका विरुद्ध अविश्वासको प्रस्ताव ल्याएर यो सरकार हटाउनतिर किन नलागे त? त्यसो हो भने जनतालाई अँध्यारोमा राख्ने खेल हुँदै गर्दा सत्ता पक्षका भनिएका मान्छेहरूले तिमीले सत्तामा बसेर हामीलाई पनि धोका देऊ, जनतालाई नि धोका देऊ, त्यसकारण हामी तिमीलाई अविश्वासको प्रस्ताव राख्छौँ, तिमी हट्नुपर्छ किन भन्दैनन्? त्यो त के हो भने गोहीका आँसु झार्ने काम मात्रै हो, जनतालाई अल्मल्याउने काम मात्रै हो। उहाँहरू पनि सत्ता पक्षका आवाजहरूलाई बुलन्द गर्नुहुन्छ, सत्ता पक्षमा रहेका कमिसन खोरबाट कमिसन लिनलाई उहाँहरू पनि लालायित हुनुहुन्छ। उहाँहरूले अहिले जे बोल्नुभयो त्यो जनताका अगाडि नाटक गरे हो भन्छु म त।
जस्तो मधु सर, अब यसको कानुनी प्रक्रिया के हुन्छ? अब कुलमानजीले भन्नुभएको छ यसका विरुद्ध म अदालत जान्छु, अदालत गुहार्नु पर्ला भनेर उहाँले भन्नुभएको छ। तपाईँ कानुनको स्टुडेन्ट भएका कारणले अब कानुनी प्रक्रियामा जाँदा पुनर्बहाली हुने अवस्था देख्नु भएको छ?
होइन, अब म सम्मानित अदालतले गर्ने फैसलाको विषय अहिले नै यो सडकबाट बोल्दैन।
होइन, कानुनी रूपमा चाहिँ
कानुनी रूपमा स्पष्टीकरण सोधेर उहाँलाई हटाएको छ। स्पष्टीकरण सोधेर हटाएको कारणले भोलि अदालतले पनि स्पष्टीकरण सोद्धा तपाईँले के के जवाफ दिनुभयो, तपाईँलाई 0 नम्बर दिनुपर्ने अवस्था के के सिर्जना भए सरकारसँग, त्यो विषयमा सरकारलाई पनि बोलाउँ, सरकारका कुरा पनि सुनौँ भनेर अदालतले भन्ला।
र अन्तरिम आदेश दिनुभन्दा पहिला सरकारले अन्तरिम आदेशका लागि छलफललाई बोलाउला सरकारसँग। अदालतले निरन्तर सुनवाईमा राख्ने अधिकार पनि अदालतसँग छ। निरन्तर सुनवाईमा राखेर हेर्ने पर्ने परिस्थिति सिर्जना भएछ र हेरेछ भने त यसमा उहाँले न्याय पाउनुहोला, होइन भने कार्यकारीका छायामा अदालत पर्यो भने मलाई लाग्दैन 4 महिना अगाडि नै त्यो अन्तरिम आदेश आउला र उहाँले न्याय पाउनुहुन्छ होला भन्ने मलाई लाग्दैन। 4 महिना पछाडि त अदालतले औचित्य समाप्त भयो भनेर बोलिदिन्छ। त्यो कुरामा हामीले अहिले केही बोलिरहनु परेन।
ए भनेको तत्काल पुनर्बहाली हुने सम्भावना त्यति बलियो देखिँदैन।
बलियो म देख्दिनँ। मैले अघि नै भने अदालतले निरन्तर सुनवाईमा राखिदियो होइन, हामीले पनि हिजो 22-22 घन्टा लोड सेडिङ भोगेकै हो। यो लोड सेडिङबाट हटाउने श्रेय त कुलमानलाई नै जान्छ। त्यसकारणले भोलि फेरि यो अवस्था आउँदैन होला भनेर भन्न सकिने अवस्था छैन। हामीले पनि जनतामाथि न्याय गर्नुपर्छ। त्यसकारण निरन्तर सुनवाईमा राखेर यसलाई सुनवाई गर्नुपर्छ भन्ने अदालतलाई लाग्यो र सुनवाईमा राख्यो भने चाहिँ उहाँले न्याय पाउनुहोला र उहाँ फेरि आफ्नो पदमा फर्कनुहोला। होइन भने 4 महिनाभित्रै फेरि कायापलट हुन्छ, मिराकल नै हुन्छ, उहाँ फर्कनु होला भन्ने मैले चाहिँ आश गर्दिनँ।
भनेको यो भिडले, सडकले, अब यो जो उहाँहरू सडकमा आन्दोलित भएर आउनु भएको छ, तपाईँ पनि आएर बोलिरहनु भएको छ, यसको औचित्य पनि भएन त्यसो भए?
होइन, यो यस्तो खालको आन्दोलनले यो अटेर सरकार, यी अटेरीहरूको जमात टेर्नेवाला छैन। मैले अघि नै भने यिनलाई सुनाउने, यिनलाई बुझाउने यदि हो नेपाली जनताले भने यिनका घर घेर्नुपर्छ। हिजो 62-63 को आन्दोलनमा 62-63मा जनताले आफ्ना साँझ पख पनि राति पनि घरका छतबाट थाल ठटाएर त्यतिखेरको बैरो सरकारलाई नेपाली समाजले बिउजाउने प्रयत्न गरेको थियो र सरकारले सुनेको थियो। त्यो लेभलको आन्दोलन नभएसम्म अब फेरि यो बैरो सरकार, यो कमिसनखोर सरकारले सुन्दैन, बुझ्दैन र यो आन्दोलनबाट यो बैरो सरकारको बहिर्गमन हुँदैन।
भनेको बहिरो सरकारको कान कसले खोलिदिने? अब बहिरोबाट निको बनाउनु त उपचार चाहिएला नि त, उपचार छ कि छैन?
होइन, मैले अघि नै भने खोल्ने नेपाली होइन छ, नेपाली जनतासँगै छ।
उपचार कि त राजा, अब पूर्व राजा ज्ञानेन्द्र शाहकै आगमन हुनुपर्ने अवस्था आयो, एक प्रकारको अहिले चर्चा त्यो पनि छ।
होइन, चर्चा त गर्न सकियो पनि होइन। अब ज्ञानेन्द्र राजा आउने बित्तिकै यो अहिले 1000 राजा हटाएर एउटा राजा ल्याउने बित्तिकै फेरि कायापलट हुन्छ भनेर हामी त्यसरी पनि नहेरौँ। किनभने यहाँ हामीलाई व्यवस्था परिवर्तनको आवश्यकता छैन, हामीलाई अवस्था परिवर्तनको आवश्यकता हो। अवस्था परिवर्तनका लागि व्यवस्था फेर्नु जरुरी छैन। अवस्था परिवर्तन यिनीहरूबाट सम्भव छैन। अवस्था परिवर्तनका लागि सोच र भिजनसहितका मान्छेहरू अगाडि आउनुपर्छ र अवस्था परिवर्तनका लागि नेपाली जनताले साथ दिनुपर्छ। म तत्काल नेपाली जनता त्यो मानसिक रूपमा तयार भएको अवस्था देख्दिनँ। यदि त्यस्तो हुन्थ्यो भने राति यो निर्णय हुँदै गर्दा भरे बेलुकाबाट म अँध्यारोमा बस्नुपर्छ भन्ने कुरा जान्दै गर्दा नेपाली जनता त्यो अँध्यारोको विरुद्धमा लड्न आउँदैन सडकमा भने कम्तीमा टोलबाट बस्तीबाट त उसले आवाजहरू बुलन्द गर्न सक्छ। हेरौँ नेपाली जनता जाग्छ जाग्दैन। नेपाली जनता, मैले एक शब्दमा भन्नुपर्छ, नेपाली जनता मूर्छित छ। यस्तो समाज दुनियाँमा काहीँ पनि हुँदैन।
तर जागिसक्यो नि त, अब त केही देखिन्छ नि,
हेर्नु, त्यो जागेको सङ्केत चाहिँ हो। तर एउटा कुरा हामी भ्रममा होइन, हामी भ्रममा नपरौँ।
तत्काल सम्भव नहोला।
त्यो यी छोटे राजाहरूको विरुद्धमा बडे राजा स्थापना गराउनका निमित्त जागेको भिड भनेर नबुझिदिनु होला। त्यो भिड भनेको छोटे राजाहरूलाई परास्त गर्नका निमित्त धम्क्याउनलाई, खबरदार तिमीले यदि जनतालाई देखेनौ भने, जनताको यो भिडलाई बुझेनौ भने भोलि हामीले फेरि अर्को कदम चाल्नु नपरोस् भनेर विद्रोहको साङ्केतिक विद्रोह हो त्यो भनेर बुझिदिनु होला। त्यो छोटे राजाहरूलाई अन्त्य गर्ने र फेरि बडे राजाहरूलाई स्थापित गर्ने भिड हो भनेर मैले चाहिँ मान्दिनँ।
जस्तो मधु सर, अब तपाईँ रवि लामिछानेको लयरका रूपमा पनि यहाँ रहनु भएको थियो। उहाँले केही दिन अगाडि उच्च अदालत तपाईँ पुग्दै गर्दाखेरि, पुनरावेदन गर्दै गर्दाखेरि क्रान्तिका लागि तयार हुनुहोस्, जे पनि हुनसक्छ, वार कि पार भनेर उहाँले जुन एक प्रकारको चेतावनी अहिलेका दललाई म बोल्दा दुई तिहाईको सरकारलाई गाह्रो पर्न सक्छ, म बोल्दैन भनेर भनिरहँदाखेरि त्यो क्रान्ति अब के गर्दै हुनुहुन्छ रवि लामिछानेज्यूले? के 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 खालको क्रान्ति हुँदैछ मुलुकमा अब?
होइन, यस्तो यो सङ्केत हिजो अस्ति नै थियो। हेर्नुहोस्, कुलमान हटाउने, त्यस पछाडि यहाँ अन्य वितण्डाहरू मचाउने यो सङ्केत हिजो अस्ति नै थियो र नेपाली जनताले यसलाई चिर्नुपर्छ भनेर उहाँले अब तयार हुनुहोस् है, छोटे राजाहरूको अन्त्य गर्नुपर्छ र फेरि छोटे राजाको ठाउँमा बडे राजाहरू स्थापना गर्न खोज्दैछन्। यो अँध्यारो कुनाबाट काङ्ग्रेस र एमालेकै षड्यन्त्र हो भनेर बुझ्नुहोस् न, यो पनि हो। त्यो षड्यन्त्रलाई चिर्नुपर्छ है, त्यसका लागि तपाईँहरू तयार हुनुहोस्। अब भोलि जेल जानुपर्ने परिस्थिति सिर्जना हुँदैछ, त्यसलाई टार्नका लागि अब पुनः फेरि यिनीहरू व्यवस्था परिवर्तनको नाटक मञ्चन गर्दैछन्, त्यसका लागि परिस्थिति निर्माण गर्दैछन्, राज संस्थाको लागि भनेर परिस्थिति निर्माण गर्दैछन्, राज संस्था स्थापनाका लागि होइन। आफूले गरेको यो मुलुकको अन्याय, अत्याचार, भ्रष्टाचार, व्यथितिबाट जोगिनका लागि साना घटनालाई छोप्नका लागि ठुलो घटना घटाउनुपर्छ भन्ने त्यो सैद्धान्तिक धरातलमा टेकेर यिनीहरू नयाँ घटनाक्रमहरू सिर्जना गर्दैछन्। त्यसका लागि चाहिँ तपाईँहरू तयार हुनुहोस् भनेर त्यसलाई साङ्केतिक रूपमा उहाँले अब विद्रोहका लागि उठ्नुहोस् है, विद्रोहका लागि तयार हुनुहोस् भनेको हो।
भनेको उहाँको मौनता जुन देखियो, उहाँ बोल्नु भएन, कता हराउनु भयो, के गर्दै हुनुहुन्छ भन्ने किसिमका प्रश्नहरू पनि उठिरहेका थिए, प्रसङ्ग पनि आइरहेका थिए। यद्यपि उहाँ बोल्नुभयो, त्यहाँ केही समय भए पनि उहाँले मुख खोल्नु भएको थियो, तर उहाँले चाहेको अब क्रान्ति अथवा त्यो मौनता के हो? मौनता डर हो अथवा मौनता साँच्चै बुलन्द आवाज हो? अब
मौनता डर होइन, होइन, उहाँ मौनता चाहिँ जवाफदेहिता भन्नुहोस् तपाईँले। किनभने एउटा जनताको मान्छेसँग तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरू, आम मान्छेहरूले जनताको आवाज बुलन्द गर्ने मान्छे जनताको बिचबाट कट्दा खोजिउनु यो स्वाभाविक हो। तर उहाँको मौनता भनेको जनताबाट कट्नका लागि मौनता होइन, त्यो उहाँको जवाफदेहिता हो। कम्तीमा मैले जनता सामु जाँदा जनतासँग एउटा जवाफ लिएर जानुपर्छ। म माथि पनि यो नालायक सरकारले प्रश्न चिन्ह खडा गरिदिएको छ। मलाई एक ठाउँमा अझै मुद्दा लगाएको अवस्था छैन। म आफै पनि तल्लो अदालतहरूले गरेका आदेशहरू मिलेनन्, मलाई त धरोटी माग्नुपर्ने पनि होइन, मेरो कुनै कोणबाट संलग्नता थिएन, तर पनि अदालतले धरोटी माग्यो त्यो मिलेन भनेर माथिल्लो अदालतमा गएको अवस्थामा मैले जनतालाई तिमीले त माथिल्लो अदालतमा पनि त निवेदन दिएछौ, त्यो जवाफ चाहिँ के दिन्छौ भनेर जनताले जवाफ माग्दै गर्दा मैले जवाफदेही बन्नुपर्छ भनेर उहाँ चुपचाप बस्नु भएको हो। र तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूको घेराबन्दीमा परेर उहाँले त्यो मौनतालाई तोड्नु भएको हो। र उहाँको त्यो चुपचाप लागेर बसेको कुरालाई चाहिँ मौनता भनेर नभनिदिनु होला, त्यो जवाफदेहिता हो भनेर बुझिदिनु होला।
जस्तो अब तपाईँहरू पुनरावेदन पनि जाने अवस्था, सरकार पक्ष पनि तपाईँहरू पनि गइसक्नु भएको छ। पर्सा जिल्लामा चारवटा जिल्ला पाँचवटा जिल्लामा सँगै बयान भयो, तर पर्सामा आएर अड्किने अवस्था आयो। अथवा यो अड्काउनुलाई कसरी हेर्न सकिन्छ? यो भित्र के चलखेल, के खिचडी पाक्दैछ? अथवा अब यो सरकार परिवर्तनका हल्ला चलिरहँदाखेरि यो कतै साँठफेर हो कि, अथवा कतै अब रवि लामिछानेलाई फेरि चारवटा जिल्लाबाट त धरोटीमा रिहा भइसके, अब पाँचौँ जिल्लामा लगेर भित्रै हाल्ने हो कि अवस्था भनेर पनि जनताले यसलाई एउटा बडो चासोका साथ हेरिरहेको छन्। यो के हो मधु सर यसलाई?
अहिलेको सरकार यो भ्रष्टहरूको सरकार, यसले रवि लामिछानेलाई सदनमा देख्न चाहँदैन। हिजो सदनमा हुँदै गर्दा अहिले तपाईँ हामीले नथाहा पाएका भ्रष्टाचारका काण्डहरू बाहिर ल्याउने श्रेय त रवि लामिछानेलाई नै जान्छ नि। गृह मन्त्रालयमा बस्दै गर्दा त्यस्ता थुप्रै भ्रष्टाचारका काण्डहरू रवि लामिछानेले आफ्नै डायरीहरूमा उतारेको छ। यदि सदनमा गयो यदि भने सदनबाट आम जनताले सुन्ने गरेर ती कुराहरू त बाहिर उजागर हुन्छन्। त्यसकारणले उसलाई सदनमा आउने ढोका नै बन्द गरिदियो भने त ती जनताले सुन्ने आवाजहरू त उसले बोल्न पाउँदैन, मिडियाका आवाजहरू त दूरदराजसम्म पुग्दैनन्। किन मिडिया त दूरदराजसम्म छैन नि त, मिडिया सीमित क्षेत्रमा छ। त्यसकारणले सीमित क्षेत्रले हामीलाई केही पनि हुँदैन, दूरदराजसम्म आवाजहरू नपुगोस्, उसलाई सदनमा आउन नदेऊ भनेर सदनमा रोक्नका लागि गरिएको खेल हो यो।
तर सदनले त भन्यो त उहाँको सम्पत्ति शुद्धिकरणको बुदामा टेकेर उहाँको निलम्बन भएको हो।
अब तपाईँ जतिको पत्रकार साथीले सोधिदिनु भएन, सम्पत्ति शुद्धिकरण मुद्दा लाउँदा उहाँले अहिले उहाँको पद निलम्बन गर्दै गर्दा सम्पत्ति शुद्धिकरण ऐनको दफा 27लाई समातेर सम्पत्ति शुद्धिकरण ऐनको दफा 27लाई लगाएर लगाइएको मुद्दाको आधारमा उहाँको संसद पद निलम्बन भएको हो नि। त्यो मुद्दा चलाउनु पूर्व त्यही दफा 27मा भएको व्यवस्था बमोजिम दफा 22ले गरेको प्रक्रिया चाहिँ पुरा गर्नुभयो कि भएन, राजपत्रमा सूचना कुन दिन निकाल्नुभयो, मुद्दा लाउँदैछौँ भनेर तपाईँहरू जतिको पत्रकारले सोधिदिनु भएन। मैले त थाहा पाइनँ आजसम्म। हाम्रो अदालतले के भन्छ, हाम्रो कानुनले के भन्छ भने प्रक्रियासम्म ढङ्गबाट आउनुपर्छ भन्छ। रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण मुद्दा लगाउनु पूर्व त्यही सम्पत्ति शुद्धिकरण ऐनको दफा 22ले तिमी उप यो यो मुद्दा चल्दैछ है भनेर राजपत्रमा सूचना प्रकाशित गर्नुपर्छ भन्छ। राजपत्रमा सूचना प्रकाशित नगरिकन प्रक्रियासम्म ढङ्गबाट नचलाइएको मुद्दाको आधारमा निलम्बन गरिएको विषय कानुन सम्मत हो कि होइन एकचोटि गएर सोधिदिनु न त्यो प्रधानमन्त्री भन्ने मान्छेलाई सोधिदिनुहोस् त एकचोटि।
भनेको सभामुखलाई प्रधानमन्त्रीलाई थाहा छैन, कानुनको सामान्य विषयमा थाहा छैन।
सभामुख होइन, थाहा भए त राजपत्रमा सूचना निकाल्थे होला नि त।
त्यसो भए सँगैका काङ्ग्रेसका सांसद जो ठहर भइसकेका व्यक्ति अहिले लोगो लाएर हिँडिरहेको अवस्था त छ।
हो, त्यसैले त मैले अघि भने लोगो लाउन नपाउने मान्छेहरूले लोगो लाएर हिँडेका छन्। लोगो लाउन नपाउने मान्छेहरूले सरकार छानेर सरकारलाई भ्रष्टहरूको मिलाएर सरकार बनाएको अवस्था छ। त्यसैले मैले भनेको तिमीले प्रतिनिधित्व गर्न पाउँदैनौ, जनताको प्रतिनिधित्व गर्ने अधिकार तिमीले गुमायौ, तिमीले त्यो संसद पद फिर्ता गर भनेर जनताले त्यो संसद पदको रूपमा दिएको लोगो खोज्न जानुपर्छ। अब काङ्ग्रेस एमालेका सांसदको लोगो खोज्ने हिम्मत जनताले गर्नुपर्छ। अब जनताका प्रतिनिधि होइनन्, जनताले दिएको लोगो होइन। जनतामाथि यति उत्पीडन हुँदा अब त्यो लोगो ढल्काएर हिँड्ने अधिकार उनलाई छ। जहाँ भेटो त्यहाँ त्यो लोगो खोज्ने त्यो अधिकार जनतालाई छ, त्यो जनताले त्यो हिम्मत जुटाउनुपर्छ भन्छु म।
भनेको सभामुखको कुर्सीमा बसेर सभामुखले कानुन दुई थरी लगाउन मिल्छ?
होइन, सभामुखले दुई थरी कानुन लगाउन पनि मिल्दैन एकातिर, अर्कोतिर सभामुखले तपाईँको त्यो संसद पदको निलम्बन गर्दा तपाईँलाई म अर्को कुरा पनि खुलासा गरिदिउँ।
यसको विरुद्धमा
त्यो आउनुपर्ने जब मुद्दा दर्ता भयो, मुद्दा दर्ता भए पछाडि आउनुपर्ने बाटो के हो भने सबभन्दा पहिला सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गरिसके पछाडि महाधिवक्ता कार्यालयलाई जानकारी गराउने, महाधिवक्ता कार्यालयले बल्ल संसद सचिवालयलाई जानकारी गराउने, त्यो प्रक्रियाबाट आउनु पर्थ्यो। यता अभियोग टाइप हुँदैछ, उता प्रहरीले के गर्यो, संसद सचिवालयलाई मुद्दा दर्ता भयो भनेर जानकारी पठाइसक्यो।
जानकारी पठाइसक्यो, पत्र पठाइदियो,
त्यो आधारमा हतार हतार उहाँहरूले के गर्नुभयो, संसद पद निलम्बन गर्नुभयो। हो, त्यसैले हामीले सधैँ भन्ने गरेको प्रतिशोध यही हो। कति हतारमा प्रतिशोध साधेको, किन राजपत्रमा सूचना प्रकाशित नगरेको, किन च्यानलबाट त्यो सूचना नलिएर संसद पद निलम्बन गरेको, तपाईँहरू जतिको पत्रकारले सोधिदिनुहोस् न भने त्यो सभामुखलाई पनि त सोध्न सक्नुहुन्छ होला नि त। हुन त सभामुखलाई सोध्नुभयो भने तपाईँ पनि कालो सूचीमा पर्नुहुन्छ होला, भोलि बिहान पास खोसिन्छ होला तपाईँहरूको पनि, होइन?
पास खोसिन्छ, खोसिने अवस्था आउँछ,
तपाईँहरूलाई पनि डरै छ, भोलि गरिखाने भाँडो लुटिन्छ, फेरि के गर्नुहुन्छ, तपाईँहरूलाई पनि बाध्य छ। त्यसकारण तपाईँहरूले भेट्नुभयो भने बाटोमा सोधिदिनु होला। र म तपाईँहरू जतिको मिडियाकर्मी साथीहरू मार्फत जनता सामु चाहिँ के भन्छु भने तपाईँहरूलाई अधिकार छ तपाईँहरूले दिएको लोगो खोज्न, काङ्ग्रेस र एमालेका सांसदको लोगो खोज्नुहोस् बाटोमा। अब तपाईँहरूमाथि अन्याय अत्याचार हुँदा सहेर बस्ने हो, कहिले बिउजुनुहुन्छ? यो हेर्नुहोस्, दुनियाँमा कहिल्यै पनि यो सही हुँदैन, एकपटक होइन, दुई पटक होइन। यो जिउँदो समाजमा यस्ता कुराहरू पाच्चै हुँदैन, सहँदैन जिउँदो समाजले। अमेरिकामा हेर्नुहोस् त, ट्रम्पले अघिल्लो पटक राम्रो काम गरेन, ट्रम्पलाई हटायो, जो बाइडेन आयो, जो बाइडेनले राम्रो काम गरेन, अहिले ट्रम्पलाई लिएर आयो।
फेरि तिनै ट्रम्प।
जिउँदो समाजमा त्यस्तो हुन्छ। या त 6 पटक 7 पटकसम्म केही नगर्दा नै प्रधानमन्त्री स्वीकारेर बस्ने। तपाईँ हाम्रो समाज जिउँदो समाज हो भने यो समाजलाई जिउँदो समाज भन्न सकिन्छ? आज अँध्यारो कोठामा बसेर मध्यरातमा जनताको उज्यालोको अपेक्षालाई कुठाराघात गर्दै गर्दा जनता सहेर बस्छ भने अब यो जनता जिउँदो समाज हो?
अब अन्तिममा जस्तो बालेन शाह अहिले काठमाडौँका मेयरले हिजो राति रवि लामिछाने पनि लाइभमा आउनुभयो, बालेन शाहले पनि एउटा स्टाटस हाल्नुभयो। अब उहाँहरू अहिले एउटा सबैको ध्यानमा हुनुहुन्छ। अब उहाँहरू कतातिर जानुहुन्छ, उहाँहरूको के गर्नुहुन्छ, उहाँहरूले लिने स्ट्यान्डले अब जनता कतातिर जान्छन् भनिरहँदा उहाँले टुकुचा खोलामा आएर गाडिदिन्छुसम्मको उहाँले एउटा धम्कीपूर्ण स्टाटस लेख्नु भएको छ। आफ्ना कर्मचारीले 3 महिनादेखि तलब नपाएको, प्रशासकीय अधिकृत नहुँदाको यो पीडा मधु सरले यसलाई कसरी हेर्नु भएको छ? उहाँले दिनुभएको यो धम्की, यो चेतावनी के हो यो मधु सर?
होइन, उहाँहरू जनताले विश्वास गरेको र भरोसा गरेको नेतृत्वहरू हो। जनताको विश्वास र भरोसालाई यदि बरकरार राख्ने हो भने उहाँहरू सडकमा आउनुपर्छ। अब उहाँले जनताको नेतृत्व गर्नुपर्छ। सधैँ त्यहाँ बसेर स्ट्याटस लेखेर मात्रै हुँदैन, धम्क्याएर मात्रै हुँदैन, जनताका बिचमा आउनुपर्छ। आज बालेन शाह जनताको बिचमा आउनु पर्थ्यो नि त। उहाँ त काठमाडौँको नगरपिता हो नि, काठमाडौँका जनतालाई आह्वान गर्नु पर्थ्यो नि उहाँले पनि।
तर उहाँ नआउँदा सडक त्यत्तिकै तात्छ उहाँले हालेका एउटा स्टाटसले।
होइन, सडक तातेर मात्रै भएन, सडकले नेतृत्व खोजिरहेछ क्या। उहाँहरू कोठामा बसेर नेतृत्व हुँदैन।
सडकमा आउनु पर्यो, जनताको नेतृत्व गर्नु पर्यो। जनता नेतृत्वविहीन भएको छ, त्यसकारणले पनि सङ्गठित हुन सकेका छैन। जनता नेतृत्वविहीन भएको अवस्थामा बालेन र रवि जस्ता मान्छेहरू सडकमा आउनुपर्छ, तब न उसले नेतृत्व गर्न सक्छ। जनता नेतृत्व आयो भनेर पछाडि लाग्छ। आज नेतृत्वविहीन भएको छ क्या जनता? तपाईँले देख्नु भएको छैन आज को छ यहाँ जनताको बिचमा नेता भएर आएको? जनताको नेतृत्व गर्न लायकको मान्छे म हुँ भनेर कोही आउन सकेका छ? छैन। त्यसकारणले उहाँहरूलाई भरोसा गरेको मान्छे हो जनताले। उहाँहरू जनताको भरोसालाई बरकरार राख्न जनताको बिचमा आउनुपर्छ।
भनेको रवि बालेनहरू जसरी अहिले स्वतन्त्रहरू उम्मेदवारहरू जसरी आए 79को निर्वाचनबाट, उहाँहरू एकजुट हुने हो भने अवस्था परिवर्तनका लागि सम्भव छ
टाढा छैन, टाढा छैन, सम्भव छ, उहाँहरू आउनुपर्छ।
कि पूर्व राजा ज्ञानेन्द्र शाह नै आउनुपर्ने अवस्था आयो कि फेरि राज संस्थामै जानुपर्छ? यो व्यवस्थाले नै काम गरेन, यो फाउन्डेसन नै कमजोर भइसक्यो।
होइन, मैले अघि सुरुमा पनि भने व्यवस्था परिवर्तन, अब कति व्यवस्था परिवर्तनका लागि मात्रै नेपाली जनताले लडाइँ गर्ने? अब त अवस्था परिवर्तन कसरी गर्ने भन्ने तर्फ पो लाग्नुपर्ने अवस्था छ त। अबको अवस्था परिवर्तन भनेको त यी भ्रष्टहरूलाई देश छोड्न नदिने र यिनलाई हुन्ने, यिनलाई देखाएर विदेशीहरूलाई हेर देश खाने धमिरा कस्ता हुन्छन् भनेर देश खाने धमिरा देखाएर विदेशीहरूसँग पनि पैसा लिने र यिनका अकुत सम्पत्ति देशको ढुकुटीमा ल्याउने त्यस्तो नेतृत्वको आवश्यकता छ। अवस्था परिवर्तनका लागि त्यस्तो नेतृत्व सडकमा आउनुपर्छ। अब व्यवस्था परिवर्तनको आवश्यकता छैन, अवस्था परिवर्तनको आवश्यकता हो, आउनुपर्छ।
यसका लागि बालेन रवि हर्कहरू सब
यहाँ त के हुँदैछ अहिले भने नेपाली जनतामाथि फेरि अर्को तुषारापात हुँदैछ। त्यो के हो भने
अब को राजा बन्ने? यहाँ त आफ्नै आफ्नै भोट छ।
होइन, को राजा बन्ने होइन, यहाँ त राजा ल्याउने नाममा
धरानका मेयर हर्क साम्पाङले भन्नुभयो मलाई राजा बनाइदिए भयो भनेर भनिरहनु भएको छ।
होइन, राजा ल्याउने नाममा जनतालाई फुटाउने र फेरि भ्रष्टहरूले शासन गर्ने नयाँ चाल चलिरहेछन्। जनताले बुझिदिनु पर्यो। तपाईँले मान्नुहुन्छ या मान्नुहुन्न, अस्ति तपाईँ एयरपोर्टमा जुन भिड देख्नुभयो त्यहाँ एमाले काङ्ग्रेसका कार्यकर्ताहरू पनि गएका थिए, एमाले काङ्ग्रेसले पठाएका कार्यकर्ताहरू पनि त्यहाँ थिए। कोही स्वतःस्फूर्त रूपमा जानुभयो, कोही परिचालित भएर जानुभयो। ती किन त्यसो गरिँदैछ भन्दा हिजो भ्रष्टहरूले के बुझेका छन् भने पञ्चायतलाई ढाल्दै गर्दा पञ्चायतका भ्रष्टहरूलाई कारवाही नगर्दा हामी जोगिन्छौँ भनेर यिनैले हो कारवाही नगरे र आज फेरि व्यवस्था परिवर्तनको नाममा व्यवस्था परिवर्तन गर्ने र आफूले आर्जन गरेको अकुत सम्पत्तिलाई संरक्षण गर्ने र फेरि आउने व्यवस्थामा रचगच गर्ने यिनका त्यो खालको चाहिँ अवस्था छ। तिनका विचार त्यो हो। त्यसले गर्दा जनताले बुझ्नु पर्यो।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।